नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री बनेको 51 दिनमै सत्ताबाट बाहिरिनु पर्यो। सर्वोच्च अदालतले मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मतलाई असंवैधानिक ठहर मात्रै गरेन कि संविधानको धारा 168 को 3 अनुसार कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी गर्यो। कंग्रेसका पाण्डे मुख्यमन्त्री नियुक्त भए पनि 60 सदस्यीय गण्डकी प्रदेशको अङ्कगणित हेर्दा उनलाई बहुमत पुर्याउन निकै कष्ट देखिन्छ। गण्डकी प्रदेशमा कंग्रेसका 27, नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र 1 जना स्वतन्त्र सांसद छन्। जेठ 16 गते मुख्यमन्त्रीको शपथ लिन लागेका सुरेन्द्र राज पाण्डेले असार 16 गतेसम्म विश्वासको मत लिनुपर्छ, जसका लागि केन्द्रीय सत्तारूढ तर्का दल राप्रपा र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थन पर्याप्त देखिँदैन। मुख्यमन्त्री बनेको एक महिनाभित्रमा विश्वासको मत लिनुपर्ने भए पनि बजेट प्रस्तुत गर्नुपर्ने भएकोले त्योभन्दा पहिल्यै विश्वासको मत लिन सक्ने बाटो पाण्डेलाई खुल्ला छ। अन्यथा अल्पमतको सरकारले प्रस्तुत गरेको बजेटमाथि नैतिक प्रश्नहरू उठ्न सक्छन्। त्यसो त सरकार गठन धारा 168 को उपधारा 5 मा पुगेको अवस्थामा सत्ताको पासा पल्टिन सक्ने अवस्था पनि जीवित छ। तर त्यसका लागि राप्रपाले एमाले माओवादी गठबन्धनलाई सघाउनु पर्ने हुन्छ। अन्यथा अहिलेका सभामुखलाई राजीनामा दिन लगाई राप्रपाले सभामुख स्वीकारेको अवस्थामा वर्तमान गठबन्धन फेरि सत्तामा फर्कन सक्ने अर्को विकल्प पनि जीवितै छ। तर खगराज अधिकारी दोस्रो पटक मुख्यमन्त्री बन्दा राप्रपाले त्यो विकल्पमा भने चासो देखाएको थिएन। अब यही अवस्था रहने हो भने गण्डकी प्रदेशमा मध्यावधि चुनाव हुने सम्भावना बढेर गएको देखिन्छ। त्यसैले गण्डकीलाई मध्यावधि चुनावमा लाने या नलैजाने त्यसको ताला चाबी 2 सिट भएको राप्रपासँग छ। न्यूज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।